नमस्ते, 안녕하세요। ल, आज पनि हामी मिडिया इन्स्टिट्युटबाट यसरी नै तपाईँहरूलाई युबिटी बेस विशेष गरेर अहिले आउँदै गरेको एग्रिकल्चरको लागि विशेष फोकस गरेर हामीले फेरि एक सेट क्वेसन लिएर आएको छौँ। स्किप नगरिकन पुरै भिडियो हेर्नुहोस् है त। ल, सुरु गर्छु है। ल, 1 देखि 3 सम्म थाउम खुरिमुल फोगो मान्दन थाना खोरुसिसियो भन्ने क्वेसन छ हैन। यसलाई त सामान्य क्वेसनै हो। यो चित्र हेरेर मिल्ने चित्र के को हो यो भनेर छान्नुपर्ने हो। अब यो युचक्ची भनेको ऐतिहासिक ठाउँलाई युचक्ची भनिन्छ हैन। ऐतिहासिक ठाउँलाई चाहिँ के भनिन्छ? युचक्ची भनिन्छ। हेसु यक्चाङ भनेको यो समुद्री किनार हैन, समुद्री किनारलाई चाहिँ हेसु यक्चाङ भनिन्छ। ओके, अनि त्यसपछि मिन्सोक्चोन भनेको चाहिँ यो प्राचीन गाउँहरूलाई के भनिन्छ? मिन्सोक्चोन भनिन्छ है। प्राचीन गाउँको कुरा गरेको भयो हैन। अथवा नोरीखोङन खेल्ने पार्क हैन, खेल्ने पार्क अथवा मनोरञ्जन गर्ने पार्कलाई चाहिँ के भनिन्छ? नोरीखोङन भनिन्छ। भनेपछि यो पुरानो बुक अनुसार हेर्ने हो भने यसलाई चाहिँ केमा त्यो गरेछ त? यो चाहिँ यता समुद्र छ, यो समुद्री किनार जस्तो देखिन्छ, त्यही भएर छङदाप हेसुयोक्चाङ हुन्छ है। ल, मैले स्क्रिन अलिकति ठुलो गरिदिन्छु, देखिएन होला। ओके, ल यसरी गरौँ। ल, यो चाहिँ के रहेछ? एक नम्बरको चाहिँ के हेसुयोक्चाङ भयो है, यानि कि समुद्री किनार। ओके, ल यो हेसुयोक्चाङ भयो। दुई नम्बरमा हेर्नु त, यसो हेर्दाखेरि यहाँनिर आएको व्यक्तिलाई चाहिँ यसरी एरोले इन्डिकेट गरिरहेको छ हैन। भनेपछि यो के छुक्खा हागो सुनिदा बधाई दिइरहेको छ अथवा छामसक हागो सुनिदा उपस्थिति भइरहेको छ। यो भनेको बधाईको कुरा भयो हैन, बधाईको कुरा भयो। यो उपस्थितिको कुरा भयो। छामसक हादा भनेको उपस्थिति हुनु, छामसक हागो सुनिदा। छोदे भनेको निमन्त्रणा यानि कि इन्भाइट हैन, निमन्त्रणाको कुरा। अथवा सेवे भनेको नयाँ वर्षको ढोक हैन, नयाँ वर्षको ढोक। ढोक के को कुरा गरेको होला त यो? ल, छुक्का आगो अथवा छुक्का आगो सुनिदा, यो छोदे आगो सुनिदा, छोदे त होइन हैन, निमन्त्रणा गरिरहेको छैन, किनभने यहाँ जे भए पनि एउटा कार्यक्रम भइरहेछ, कार्यक्रममा यहाँ आउने पाहुना चाहिँ आइसकेको छ भनेपछि निमन्त्रणाको कुरा भएन। यो नयाँ वर्षको ढोक भन्ने कुरा पनि भएन। भनेपछि यो दुईटामा कुन होला त? छुक्खा भन्ने कुरा चाहिँ अलिकति अब यही चित्रकै कन्डिसनमा भन्दा पनि यहीँनिरबाट सबैजनाले तालीहरू क्ल्यापहरू गरिरहेको भएदेखि अथवा बेलुनहरू उडाइरहेको भए त्यस्तो स्थितिमा चाहिँ हामीले छुक्का आगो भन्ने कुरा हुन्थ्यो भने यहाँनिर चाहिँ यहाँ यो कार्यक्रममा आउने पाहुनालाई चाहिँ एरो दिएकोले गर्दाखेरि हामीले यसलाई के गर्नुपर्छ? छामसक उपस्थिति सहभागीको कुरा चाहिँ हुन्छ है। त्यही भएर छुक्खा भन्दा पनि छामसक आगो सुनिदामा चाहिँ लगाउनुपर्छ। यो कार्यक्रम चाहिँ कोरियामा बच्चाको पहिलो जन्मदिन यानि कि थोलको छान्छी, थोलको पार्टीमा गरिएको कार्यक्रम हो है। ल, त्यही भएर छामसक हादा चाहिँ यसको सही एन्सर हुन्छ, उपस्थिति भइरहेछ, सहभागी भइरहेछ भन्ने कुरा। ल, अहिलेको पछिल्लो समयमा चाहिँ यो क्वेसन प्याटर्न चेन्ज भएसँगै यस्तो खालको क्वेसन पनि देखिएकोले गर्दाखेरि यहाँनिर चाहिँ एउटा अक्षर चाहिँ के लाग्छ त? यो रे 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 रेमा यस्तै त सबै रे रे त नआउला, तर यो चारवटा मध्ये एउटा त लाग्ने हो नि त यहाँनिर हैन। अब यहाँ मानिलिउँ दुईटा अप्सन चाहिँ फरक आउला, गे आउला, तर रे रेमा पनि कुन चाहिँ रे लाग्छ त भन्ने कुरामा चाहिँ झुकिनु भएन। ल, यसमा चाहिँ यो फल्ले हुन्छ है। फल्ले भनेको किरा, रुल छापको सुनिदा किरा चाहिँ समातिरहेको छ भन्ने कुरा। ल, ढिलो नगरिकन 4 नम्बर पनि हेरिहालौँ। थामजुङ मिचुलछिन फुबुनुन मान्दुन गसुल मुवासिनिका तलमध्ये अन्डरलाइन गरिएको भागमा सबैभन्दा मिल्ने कुरा चाहिँ के हो? ल त म पढ्दै सुनाइदिन्छु, तपाईँहरू पनि छान्नुहोस्, त्यसपछि म हेरिदिउँला। ल, नेल बुथ भोलिदेखि चाहिँ ख्वाल्लिहान है, मिचुलमा याद गर्नु, ख्वाल्लिहान थामदाङ जानुन्। त्यो व्यवस्थापन गर्ने सम्बन्धित जिम्मेवार व्यक्ति चाहिँ मादुसिए हो। भोलिबाट ख्वाल्लिहान व्यवस्थापन गर्ने सम्बन्धित व्यक्ति चाहिँ मादुसी हो। यो हुन्छ कि छागबे सायङहान काममा प्रयोग हुने खोङ्गो खाज्याओसेयो औजार लिएर आउनुहोस्। यो हुन्छ कि थोङसेङवा खाच्ची भाइसँग सँगै सान छिबुन बसेको घर चाहिँ छाक्को हिस्सयो हुन्छ कि छेफुमुल थामुल सामान राख्ने साङजागा फेरि यो कुन हुन्छ होला त? हेर्नु त, अब अलिकति यो चाहिँ ग्रामेटिकल कुराहरूको अलिकति ग्रामेटिकल कुराको ज्ञान हुनुपर्छ है। यसमा चाहिँ विशेष गरेर भनेको तपाईँको विशेष गरेर भिएसटीमा सबैमा न अथवा उन भन्ने ग्रामर जनाएको छ हैन। भिएसटी पनि यसो हेर्ने भने ख्वाली आधा, सायङ आधा, साल्दा अनि त्यहाँबाट थाम्दा भन्ने सबै क्रिया छन् हैन। के के छ? ख्वाली आधा हैन, सायङ आधा, अर्को साल्दा बसोबास गर्नु, अर्को थाम्दा राख्नु हैन, राख्नु अथवा हाल्नु भन्ने यो सबै क्रियाहरू हुन्। अब हामीले पढेको अनुसार क्रियामा यदि नउन लाग्छ भने के हुन्छ? एको हुन्छ हैन। एको भनेको मतलब बितेको कुरा गर्ने बेलामा चाहिँ यसरी लगाउन मिल्छ। त्यसो भएदेखि ख्वाली आधामा के ख्वाली हान भनेपछि व्यवस्थापन गरेको भन्ने खालको कुरा हुन्छ। एक नम्बरमा हेर्नु त नेलबुथ ख्वाली हान व्यवस्थापन गरेको, भोलिबाट भनेपछि त गर्नेवाला हुनुपर्थ्यो नि हैन, गर्नेवाला भोलिबाट गर्ने खालको हुनुपर्ने। भिएसटीमा के लाउनु पर्थ्यो? ल अथवा उन लगाउनु पर्थ्यो हैन। यो त ने पर्ने भनेको फ्युचरको कुरा हैन, भोलिबाट गर्नुपर्ने भन्ने खालको फ्युचर गर्नुपर्ने हुनुपर्ने चाहिँ के थियो? नेलबित खल्ली हाल थामदाङ जानुन माधु भएको भए चाहिँ वाक्य मिल्छ, त्यही भएर यो छङ्दाब मिलेन। अर्को हेर्नु त छागब सायङ हान खोङ्गुरुल, छागबे काममा सायङ हान खोङ्गुरुल प्रयोग गरेको औजार चाहिँ खाजी अवश्य हो। गरेको औजार होइन, गर्नुपर्ने औजार चाहिँ लिएर आउनु भन्नुपर्ने नि यहाँ पनि, किन एकछिनपछि गर्नुपर्ने हो नि त, यो त फ्युचरको कुरा। काममा आवश्यक पर्ने भन्दाखेरि त अथवा प्रयोग गर्नुपर्ने भन्दाखेरि त हाल हुनुपर्ने नि होइन, यहाँ त हान लेखेको छ, त्यही भएर यो पनि मिलेन। मेरो कुरा बुझ्नु हुँदैछ कि नै? ल अर्को हो थोङसेङवा खाच्ची सान छिबुन छाक्को इसयो दा हटाइदिउँ, यहाँनिर न लाग्छ कि उन लाग्छ पास बनाउनु पर्दाखेरि भन्दा चाहिँ न लाग्छ, किन ल हराइन्छ होइन, ल हराएपछि के लाग्छ? न लाग्छ। सान भनेपछि त के बसोबास गरेको भन्ने कुरा भयो होइन, बसोबास गरेको भन्ने कुरा भयो। भाइसँग सँगै बसोबास गरेको घर चाहिँ खोजिरहेको छु, बसोबास गर्नुपर्ने चाहिँ भन्नु पर्दैन होइन, बसोबास गर्नुपर्ने अथवा भाइसँग बस्नुपर्ने घर अथवा भाइसँग बस्नुपर्ने घर चाहिँ भविष्यमा बस्नुपर्ने घर भनेर साल हुनुपर्ने, यहाँ के छ? सान छ, त्यही भएर यो पनि मिल्दैन। छेफुमुल थामुल, थामुल भनेको के हो त? थाम्दामा दा हटाएपछि ल लाग्यो कि उल लाग्यो, उल लाग्यो भनेपछि राख्नुपर्ने सामान राख्नुपर्ने साङ्जाहरू फिर्यो, यो सामान राख्नुपर्ने बाक्सा चाहिँ के छ? आवश्यक छ भनेर छङ्दाब साबुन लगाउनुपर्छ। बुझ्नुभएको छ कि छैन है? यो कुरालाई विशेष बुझ्नुपर्छ है। क्रियामा नउन लाउँदा के हुन्छ, ल उल लाउँदा के हुन्छ र नुन लगाउँदा के हुन्छ भन्ने कुरालाई चाहिँ विशेष फोकस गर्नुपर्छ। ल अब हामी जाउँ 5 नम्बरमा, इगसुन मोसेमिका भन्ने कुरा चाहिँ यो कुरा चाहिँ के हो भन्ने खालको कुरा छ। को कसै हो अनिवार्य आउनुहोस्, के लेखेको छ? को कसै हो अनिवार्य आउनुहोस्। युक्सिप न्यन इभेन्ट भन्दैछ। युक्सिप छुन्यन भनेको चाहिँ 60औं वार्षिक उत्सव अथवा 60औं वार्षिक उत्सव भनेको होइन, 60औं के वार्षिक उत्सव भन्ने खालको कुरा गरेको होइन। अनिवार्य आउनुहोस् है, हाम्रो 60औं वार्षिक उत्सव छ। खुमे खुमियगुई सिफुरो भन्दैछ। खरिद रकमको चाहिँ जम्मा रकमको चाहिँ 10% छङ्निप गुबुरो वानगुप जम्मा रकमबाट चाहिँ फिर्ता। छङ्निप गुब भनेको के? जम्मा रकमबाट चाहिँ के हुने? वानगुप भनेको फिर्ता हुने भनेको मतलब तपाईँले खरिद गरेको रकमको 10% चाहिँ जम्मा रकमबाट के हुने? फिर्ता हुने। कसको इभेन्ट हो त यो भनेको फेङथु सपिङ मलको चाहिँ इभेन्ट्स रहेछ। अनि यो कहाँ रहेछ भने सौल थुकबेल्सी खुमजनगु भन्ने ठाउँमा रहेछ। ल के होला त यो? मेङाम भिजिटिङ कार्ड हो त? भिजिटिङ कार्ड हो यो? भिजिटिङ कार्ड हो त? होइन होला। मेङाममा त फोटोहरू साजिनहरू हुन्छ होइन, अनि छुसो हुन्छ, फोन नम्बर हुन्छ है, यो होइन। मेङछाल भनेको नेम प्लेट होइन। ल नेम प्लेट भनेको चाहिँ तपाईँको यस्तोमा झुन्ड्याउने होइन, अथवा डेस्क बेन्चमा अगाडि हाकिमहरूको अधिकृतहरूको राख्छ नि त्यस्तो खालको नेम प्लेट, यो त्यो पनि होइन है। अनि छिन्दांश भनेको मेडिकल रिपोर्ट होइन, मेडिकल रिपोर्ट हो त यो? मेडिकल रिपोर्ट पनि होइन होइन। भनेपछि यो के हो त? छन्दान्जी, यानि कि हामीले पर्ची भनेर पढ्छौँ। केही कुरामा आकर्षण बढाउनको निमित्त कुनै मार्टहरूले, कुनै सुपर मार्केटहरूले, कुनै पसलहरूले चाहिँ कुनै सामानलाई चाहिँ बिक्री गर्नको लागि निकालिने एक किसिमको इभेन्ट्सहरूको कागजको टुक्रालाई के भनिन्छ? छन्दान्जी भनिन्छ, पर्ची भनेर पढेको है।
ठिक छ, यो चाहिँ पर्ची हो है। ओके, ल युगवनबुत खुबनकाजी फिनगाने थुरकाल आलमाजन कसरी खोरुसिप्सियो भन्ने छ हैन। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। के रहेछ त? हानगुक वेगुक इल्यक जियोन सेन्टरएसनुन कोरियाको विदेशी जनशक्तिको सहायता केन्द्रमा चाहिँ खोजुङ साङदाम भनेको दुःखको परामर्श हैन, दुःखको परामर्श, सेङवाल फब्ल्यु भनेको बसोबासको कानुन, खुक्काबियल कम्युनिटी भनेको राष्ट्र अनुसारको चाहिँ समूह अथवा कम्युनिटी, ड्यास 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 ना अथवा इना थायाङहान विभिन्न मुनवा छेयम विभिन्न सांस्कृतिक अनुभव दुङ आदि चाहिँ खिवेक हागो इस्सिमिदा, त्यसको चाहिँ योजना बनाइरहेछ। खिवेक भनेको योजना, प्लान गराइरहेछ भन्ने कुरा हैन, योजना चाहिँ गराइरहेको छ भन्ने खालको कुरा। अब हामीले हेर्नुपर्ने यहाँनिर के लाग्छ, हिंसा भनेको इभेन्ट्सहरू हैन अथवा कार्यक्रमहरू हैन, छावन भनेको स्रोतहरू हैन, छुक्चे भनेको त्यस्तो पर्वहरू हैन, छेम भनेको अनुभवहरू। ठिक छ, छेम र छावन त हुँदै भएन, छुक्चे र हिंसामा कुन लगाउने भन्ने खालको कुरा त यो छुक्चे र हिंसामा त्यति धेरै फरक चाहिँ छैन, तर यसरी कुनै पनि व्यक्तिगत अथवा संस्थागत रूपमा आयोजना गरिने कार्यक्रमहरूलाई चाहिँ विशेष गरेर के हिंसा भनेको पाइन्छ हैन, इभेन्ट्स भनेको पाइन्छ। त्यही भएर हानगुक वेगुगिन इल्यक छियोन सेन्टर विदेशी जनशक्तिको परामर्श यानि कि सहायता केन्द्रबाट चाहिँ दुःखको परामर्श, जीवनयापनको कानुन र राष्ट्रहरू बीचको कम्युनिटी जस्ता कार्यक्रम अथवा विभिन्न किसिमका सांस्कृतिक अनुभवहरू चाहिँ योजना गरिरहेको छ भनेर हामीले हिंसामा चिन्ह लगाउनु पर्ने हुन्छ। ल छिलबनमा जाउँ। छिलबनमा हेर्ने हो भने छनछनी भनेको के बिस्तारै बिस्तारै भन्ने खालको कुरा भयो हैन। आजिक भनेको अझै, अझै भन्दा यो पछाडि चाहिँ प्रायः जस्तो के हुन्छ, नकारात्मक कुरा हुन्छ है, नकारात्मक कुरा हुन्छ। फेल्लो भनेको पनि पछाडि के हुन्छ, प्राय नकारात्मक कुरा हुन्छ। पाल्ली भनेको छिट्टै तपाईँहरूलाई थाहा छँदैछ। ल हाङ्गुगल स्विची आङ्गी तेमुने कोरियन भाषा चाहिँ सजिलो नभएको कारणले, हाङ्गुगरुल कोरियन भाषा चाहिँ स्विची आङ्गी तेमुने कोरियन भाषा चाहिँ सजिलो नभएको कारणले छिगुमकाजी अहिलेसम्म हाङ्गुगरुल कोरियन भाषा चाहिँ ड्यास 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 फेउगो इत्ता, ड्यास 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 फेउगो इत्ता के पाल्ली फेउगो इत्ता, सजिलो नभएको कारणले पाल्ली छिटो सिक्ने भन्ने कुरा हुन्छ त? हुँदैन। सजिलो नभएको कारणले गर्दा खासै भन्ने कुरा होइन, नकारात्मक खासै, खासै सिकिरहेको छु भन्ने कुरा हुन्छ? हुँदैन। सजिलो नभएको कारणले अझै सिकिरहेको छु, आजै फेउगो इत्ता, छन्छनी फेउगो इत्ता। यहाँनिर अलिकति झुक्क्याउन खोजेको रहेछ है तपाईँहरूलाई। यहाँनिर हेर्नुभयो भने कोरियन भाषा चाहिँ सजिलो नभएको कारणले गर्दा, कोरियन भाषा चाहिँ त्यति सजिलो नभएको कारणले छिगुमकाजी अहिलेसम्म हाङ्गुगरुल कोरियन भाषा चाहिँ फेउगो इत्ता, अहिलेसम्म कोरियन भाषा चाहिँ धेरैले यो अझै भन्ने कुरा हो नि त होइन, धेरैले चाहिँ सट्ट हेर्दाखेरि अझै भन्ने कुरा हो, यो चाहिँ बिस्तारै भन्ने कुरा हो, बिस्तारै भन्ने कुरा हो। छिगुमकाजी हाङ्गुगरुल आजिक फेउगो इत्ता भन्नु चाहिँ मिल्दैन है। यसो नेपालीमा उथला गर्ने भने चाहिँ अहिलेसम्म कोरियन भाषा चाहिँ अझै सिकिरहेको छु भन्ने जस्तो मिल्छ, तर अझै भन्ने कुरा चाहिँ आजिक, आजिक आन मगसय, आजिक आन यसय, आजिक आन खासय, आजिक म त यसै भन्नुपर्ने हो। पछाडि अझै गरेको छैन, हामी नेपालीमा जसरी बोल्छौँ त्यसरी हो। यो चाहिँ अझै भनेपछि चाहिँ पछाडि के आउनुपर्छ, नकारात्मक कुरा आउनुपर्छ है। त्यही भएर यो आजिक हुँदैन, छन्छनी फेउगो इस्सुमिदा, छन्छनी फेउगो इत्ता भन्ने एन्सर के हुन्छ, छन्छनी हुन्छ है। ल फालवानमा हेरौँ, युइरेदो छुलगुम आर्यम्यान, युइरेदो छुलगुम आर्यम्यान भनेको के हो, बिदाको दिनमा पनि छुलगुम गर्ने। युइल भनेको के हो, बिदाको दिन हैन, बिदाको दिन, बिदाको दिनमा पनि छुलगुम आर्यम्यान, छुलगुम आधा भनेको के हो, थनुल छाप्ता, पैसा निकाल्नु हैन हो, पैसा झिक्नु, पैसा झिक्नु। बिदाको दिन पनि पैसा झिक्ने रियामेन उरियामेन ने हो भने 현금 카드가, 현금 카드 भनेको डेबिट कार्ड अथवा एटिएम कार्ड चाहिँ के गर्नुपर्छ? 있어야 현금 인출기를 भयो भने मात्र भन्ने कुरा है। 있어야 भनेको भयो भने मात्र 현금 인출기를 एटिएम मेसिन चाहिँ ड्यास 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 भनेको छ। एटिएम मेसिन चाहिँ के बिदाको दिन पनि पैसा निकाल्ने हो भने ब्याङ्क कार्ड भयो भने मात्र के गर्न सकिन्छ? 현금 인출기 चाहिँ 이용할 수 있다, प्रयोग गर्न सकिन्छ। 이용하면 안 된다 भन्न मिलेन हैन, 이용하지 않아도 된다 भन्न मिलेन, 이용할 수 없다 भन्न मिलेन। बिदामा पैसा झिक्ने, बिदाको बेला पनि पैसा झिक्ने हो भने ब्याङ्क कार्ड चाहिँ भयो भने मात्र के गर्न सकिन्छ? हामीले एटिएम मेसिनलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा सजिलो छ। ल यहाँनिर हेर्नु भने फाक्नुन भनेको फाक्ताबाट आएकोलाई ठोक्नु होइन, ठोक्नु होइन, काँटीहरू ठोक्दाखेरि प्रयोग हुने क्रिया होइन। छोरीप भनेको जडान भइहाल्यो, जडान गर्नु के भन्छ छोरी भादाबाट आएको। पुरिदा भनेको छर्नु होइन, सियातुल पुरिदा होइन, मुरुल पुरिदा होइन। यस्तो सिम्दा भनेको के हो? रोप्नुबाट आएको, सिम्दा है रोप्नु, रोप्नुबाट आएको। ल त्यसो भएदेखि के भन्छ? 오늘부터 가구 공장에서 आजदेखि चाहिँ फर्निचर कारखानामा खागुरुल फर्निचर चाहिँ ड्यास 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 इरुल काम चाहिँ हागे थेयसयो काम गर्ने भए भनेपछि के खागु फाक्नुन भन्न मिल्दैन है। खागुलाई चाहिँ के गर्ने? छोरिप गर्ने, जडान गर्ने काम चाहिँ गर्ने भए भन्ने खालको कुरा, त्यही भएर 정답 2번 हुन्छ। ओके, अब 10 नम्बरमा हेरौँ त के भनेको छ? 다음 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? तलको ग्राफको बारेमा चाहिँ व्याख्या गरे अनुसार सबैभन्दा मिल्ने कुरा के हो भन्ने कुरा गरेको छ हैन। अब हामीले यस्तो खालको गर्दाखेरि चाहिँ यस्तो खालको क्वेसनहरू गर्दा अलिक ठुलो बनाइदिन्छु। यस्तो खालको क्वेसनहरू हामीले गर्दाखेरि चाहिँ मिनिङहरूसँग त्यति मिनिङहरू के मिलेको छ छैन भन्नेसँग मिनिङहरू के हो भन्नेसँग अर्थ लाग्दैन है। पहिला सुरुमा हामीले के बढी घटी धेरै बराबर यस्ता खालका कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। ल यहाँनिर हेर्नुभयो भने के भन्दैछ भने 한국의 고용 현황 중에서 कोरियाको 고용 현황 중मा चाहिँ अथवा रोजगारको पारिस्थितिक अवस्थामा चाहिँ अथवा अवस्थाहरूमा चाहिँ खिथानुन, खिथा भनेको अन्य, अन्य चाहिँ दु बन्चेरो छक्सुम्निदा भन्दैछ, दोस्रोमा थोरै छ भन्दैछ। खिथा चाहिँ के भन्दैछ? दु बन्चेरो छक्सुम्निदा भन्दैछ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा कम चाहिँ कुन छ त? यो दोस्रोमा कम छ भन्दैछ भने सबैभन्दा कम चाहिँ कुन छ? यो छ भनेको यो चाहिँ केमा छ? छत बन्चेरो छक्सुम्निदा होइन, चेरो छक्सुम्निदा। यो चाहिँ पहिलोमा कम छ भनेपछि 10% पहिलोमा कम भएपछि 10 भन्दा अगाडि 15% छ नि होइन, 15% चाहिँ दोस्रोमा कम हो होइन। यसले चाहिँ के भन्दैछ? यो गिथा भन्ने चाहिँ दोस्रोमा कम छ भन्दैछ, होइन, दोस्रोमा कम त यो छ, के भन्छ छायङप भन्ने होइन। त्यसो भए 1 नम्बर एन्सर भएन। 2 नम्बरमा जाउँ। 한국의 고용 현황 중에서는 시간제는 가장 적습니다 भन्दैछ। 시간제 भन्ने कहाँ छ? 시간제 भन्ने यहाँ छ 20% होइन, सबैभन्दा कम छ 시간제 भन्ने भन्दैछ। सबैभन्दा कम हो त होइन, सबैभन्दा कम त मुजिक भन्ने छ होइन, त्यसो भए यो पनि मिलेन। 3मा जाउँ। 한국의 고용 현황 중에서 चाहिँ के 정규직은 기타보다 낮습니다 भन्दैछ। 정규직 चाहिँ खिथाभन्दा कम छ अरे, 정규직 चाहिँ खिथाभन्दा योभन्दा 낮습니다 भनेको कम हुनु होइन, घटेको हुनु, थोरै हुनु भनेपछि त्यसो भएदेखि के छ? यो चाहिँ एन्सर मिल्छ जस्तो देखिँदैछ। 4 नम्बर हेरौँ। 한국의 고용 현황 중에서는 무직은 두 번째로 많습니다। 무직 भन्ने चाहिँ यो 10% वाला हो, यो चाहिँ 두 번째로 많습니다 भनेको त दोस्रोमा धेरै भनेको त पहिलोमा धेरै, यो दोस्रोमा धेरै त यो हुनुपर्ने होइन। त्यसो भए 정답 3번입니다। 한국의 고용 현황 중에서 정규직은 기타보다 낮습니다 भन्ने 3번 정답 हुन्छ है। ल यसै गरेर 11 नम्बरमा पनि हेरौँ त। ल सोहाजे हेअल्जे मुर्याक, सोहाजे हेअल्जे मुर्याकको के छान्नु पर्यो त हामीले? यो तिनवटा कुरासँग ख्वान्गे भएको कुरा, सम्बन्ध भएको कुरा चाहिँ के हो त्यो चाहिँ छान्नुपर्ने हो। सोहाजे हेअल्जे मुरियाकसँग सम्बन्ध भएको कुरा के हो? सायङ आधा भनेको प्रयोग गर्नु हो हैन, प्रयोग गर्नु। सायङ आधा भनेको के भयो? प्रयोग गर्नु भयो। इयोङ आधा भनेको नि प्रयोगकै कुरा आउँछ है, प्रयोग गर्नु नै भयो हैन। अब फोक्योङ आधा भने पनि एक तरिकाले प्रयोगै हो, तर के हो त यो सेवन गर्नु भन्ने खालको कुरा हुन्छ अथवा प्रयोगै गर्नु हो हुन चाहिँ हो। छाग्योङ आधा पनि प्रयोगै गर्नु हो, तर के अवस्थामा त? सायङ आधा भनेको चाहिँ सुधा वस्तु, चिज वस्तुहरू प्रयोग गर्नु, हामीले चलाउनु भन्ने कुरा हुन्छ भने इयोङ आधा भनेको चाहिँ सेवा सुविधा प्रयोग गर्नु, सेवा अथवा सुविधाहरू प्रयोग गर्नु। जस्तै हामीले उचेकुकहरू प्रयोग गर्छौँ हैन, हुलाकहरू प्रयोग गर्छौँ, ब्याङ्कको सर्भिसहरू प्रयोग गर्छौँ हैन, त्यस्तो कुरा, गाडीहरू यताबाट एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्न प्रयोग गर्छौँ, त्यस्तो बेलामा चाहिँ इयोङ आधा हुन्छ। ल फोक्योङ आधा चाहिँ यसको एन्सर हुन्छ है। फोक्योङ आधा चाहिँ स्वाजे भनेको पाचक यानि कि डाइजेस्ट गर्ने औषधि, हेयलजे भनेको ज्वरोको औषधि, मुरियाक भनेको झोल औषधि, लिक्विड औषधि। यिनीहरू चाहिँ के गर्छौँ हामीले सेवन गर्छौँ, खानालाई प्रयोग गर्छौँ हैन, त्यही भएर फोक्योङ आधा। छाग्योङ पनि प्रयोगै हुन्छ, तर यो चाहिँ केमा त सुरक्षाको कुरामा, सुरक्षाको कुरा, सुरक्षाको सामग्रीहरू प्रयोग गर्ने भन्दा चाहिँ छाग्योङ आधा हुन्छ। आन्जनमो, आन्जन्ती, आन्जन बेल्ट, आन्जन के भन्छ आन्जनफा हैन, यस्तो कुरामा चाहिँ के हुन्छ हाम्रो छाग्योङ आधा हुन्छ। ल ल अब अर्को हेर्ने भने थाम थानावा फान्देमाल भनेको छ। फान्देमाल मोसिनिका तलको शब्दको चाहिँ विपरीत कुरा चाहिँ के हो भन्दैछ। अब येगा सिगान भनेको के हो र भान्गा आधा भनेको के हो? फुर्सद हुनु हैन, फुर्सद हुनु। ओके, भान्गा आधा भनेको फुर्सद हुनु, फाप्पुदा भनेको के हो? व्यस्त हुनु, व्यस्त हुनु। इगिदा भनेको जित्नु भइहाल्यो हैन, जित्नु। ओके, अनि नुत्ता भनेको के हो? ढिलो हुनु, ढिलोको कुरा भयो। अब येगा सिगान भनेको चाहिँ के हो त? येगा सिगान भनेको के हो? फुर्सदको समय भन्ने कुरा भयो हैन, फुर्सदको समय भन्ने कुरा भयो। अब फुर्सदको समय भन्ने कुरासँग फान्दे कुरा के जनाउँछ त? विपरीत कुरा भनेको फाप्पुदा व्यस्त हुनुसँग जनाउँछ। ओके, ल अब 13 नम्बरमा पनि हेरौँ। थाम थानावी फिसु तानमारन मसिनिका, फिसु तानमार, यसमा चाहिँ के छान्नुपर्ने रहेछ? हामीले उस्तै कुरा छान्नुपर्ने रहेछ है, उस्तै कुरा। हाङ्गु भनेको चाहिँ के हो त? हो ल सुङ्गाकजान भनेको चाहिँ कुनै ट्याक्सी स्टेसनहरू हैन, ट्याक्सी स्टेसनहरू, स्टेसन हैन। अनि सन्साकजाङ भनेको पानी जहाज अथवा बन्दरगाह भन्छ हैन, बन्दरगाह, पानी जहाजहरू पार्किङ गर्ने ठाउँ। छङ्गिजाङ भनेको चाहिँ बस स्टेसन भयो हैन, बस स्टेसन। अनि छुक्कुजाङ भनेको फुटबल ग्राउन्ड हैन, फुटबल ग्राउन्ड। ल केसँग मिल्छ? हाङ्गु भनेको के हो त? हो, हाङ्गु भनेको सन्छाकचाङ यानि कि बन्दरगाह हो है, भनेको पानी जहाजहरू चाहिँ रोक्ने ठाउँ, पानी जहाजहरू चाहिँ भेला हुने ठाउँ है, बसहरू भेला हुने ठाउँलाई बस पार्क भन्छ, पानी जहाजहरू भेला हुने ठाउँलाई के भन्छ? हाङ्गु अथवा सन्छाकचाङ भन्छ है। ठिक छ। ल अब यतापट्टि हेरौँ, 14 देखि 16 सम्म हामीले गर्नुपर्ने के रहेछ? 14 देखि 16 सम्म चाहिँ फिन खाने हो। विशेष गरेर यो खोयङ हगाजेको मार्फत इपिएसमा इक्जाम दिने विद्यार्थीहरूको लागि पनि अलिकति धेरै बिगार्ने, अलिकति चुनौतीको कुरा भनेको फिनखानेहरू नै हुन्छ है। तर अलिकति ध्यान पुर्याउने हो, अलिकति चाहिँ अलिक आफू स्थिर भएर अलिकति हेर्ने हो भने त्यस्तो गाह्रो पनि हुँदैन, ध्यान दिएर हेर्नु होला। ल खामियन भन्ने मियन उमेन भन्ने ग्रामर लागेको छ। मियन उमेन भनेको भिएसटीमा मेन उमेन भनेको के हो? भिएसटीमा मेन उमेन भनेको ने भने हैन, ने भने भन्ने कुरा हो। हो, अघिल्लो कार्य हुने हो भने दोस्रो कार्य पनि हुन सक्छ, हुनुपर्छ, हुनुहोस् भन्ने खालको कुरा गर्छ हैन। त्यसो भएदेखि अथवा यदि हैन, ने भने अथवा इफ हैन, इफ यानि कि यदि भनेर कुरा गर्छ यसले हो। गना भन्ने ग्रामर लागेको छ। खा गना खाँदा भनेको यो ने भनेपछि के खान जाने भने भन्ने खालको कुरा भयो हैन। अब खा गना, गना भनेको अथवा हो, वा अथवा क्रिया वा विशेषणको पछाडि लाएर वा अथवा भन्ने अर्थ दिन्छ, जानु अथवा जाने अथवा भन्ने खालको कुरा भयो हैन। मेन्छ उमेन्छ भनेको दै गर्दा गर्दै जाँदा जाँदै खाँदा खाँदै भन्ने कुरा, यो जाँदा जाँदै जाँदै भन्ने खालको कुरा भयो हैन। रियागो उरियागो भनेको ने विचारले, के ने विचारले, विचारले भन्ने खालको कुरा भयो। के विचारले त? जाने विचारले, जाने विचारले भन्ने खालको कुरा भयो। ल त्यसो भएदेखि अब हेर्नु त, हाङ्गुकेसनुन इसा, इसा भनेको के हो? इसा भनेको बसाई। हान्गुकेसनुन इसारुल ड्यास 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 खेरुन आम्यन खाजोगिना विवाह गर्यो भने परिवार अथवा छिङ्गुरुल छोदे हामीदा साथीहरूलाई चाहिँ निमन्त्रणा गरिन्छ। छिपछुइन, छिपछुइन भनेको घरको चाहिँ साउ भनौँ न होइन, घरको चाहिँ मुख्य व्यक्तिले चाहिँ सोनिमदुलेगे के भन्छ पाहुनाहरूलाई चाहिँ छिबुल फोयाजुगो घर देखाएर उम्सिगुल थेचा बामिदा, थेचा बादा भनेको तयार गरिन्छ होइन, तयार गर्नु, थेचा बामिदा खाना चाहिँ तयार गर्छन् रे। ल के भन्छ, हान्गुकेसनुन इसारुल ड्यास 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 कोरियामा चाहिँ बसाई अथवा ड्यास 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 खेरुन हाम्यन विवाह गर्यो भने खाचोगिना परिवार अथवा छिङ्गुरु छोदे हाम्निदा साथीभाइलाई चाहिँ निमन्त्रणा गरिन्छ। छिपछुइनी घरको मालिकले चाहिँ सोन्निमेगे पाहुनालाई चाहिँ छिबे फोयो छिबुल फोया जुगो घरहरू देखाएर उम्सिगुल थेचा बानिदा खानाको तयार गरिन्छ भनेपछि के हुन्छ त? कोरियामा चाहिँ ईसा गयो भने, बसाइ सर्यो भने अनि विवाह गर्यो भने हुन्छ कि बसाइ गयो भने अथवा विवाह गर्यो भने भन्ने हुन्छ कि बसाइ गर्दै बसाइ जाँदै विवाह गर्यो भने अथवा बसाइ जाने विचारले विवाह गर्यो भने के हुन्छ होला त? यो जाने विचारले विवाह गर्यो भने त हुँदैन होला, जाँदै विवाह गर्ने भने पनि भन्ने हुँदैन होला। के हुन्छ होला त? अब हेर्नु त, हान्गुकेसनुन इसारुल खामियन बसाइ सर्यो भने पछाडिपट्टि चाहिँ यस्तो हुनसक्छ भन्ने खालको कुरा आएको भए चाहिँ मेनुमेन लाउनु पर्थ्यो हामीले, किनभने यसले इफ यदि भिवान भयो भने भिटु पनि हुनसक्छ भन्ने जस्तो कुरा गर्छ नि त होइन। अघिल्लो कार्य भयो भने पछिल्लो कार्य पनि हुनसक्छ अथवा अघिल्लो अवस्था भयो भने पछिल्लो अवस्था पनि हुनसक्छ भन्ने जस्तो कुरा गर्छ नि त होइन। त्यही भएर बसाइ खागना बसाइ जाने अथवा के विवाह गर्यो भने भन्ने खालको कुरा होइन। कसैले बसाइ सर्यो भने अथवा विवाह गर्यो भने चाहिँ नयाँ घरमा चाहिँ आफन्तहरूलाई अथवा नातेदारहरूलाई चाहिँ इन्भाइट गरेर खानाहरूको तयारी गर्ने गरिन्छ नि त है। त्यही भएर खागना खेरुन हाम्यन भन्ने खालको कुरा हुन्छ है। ल 15मा पनि हेरौँ, मगुरियाको खाने विचारले, रियागो उरियाको भने के ने विचारले भनेपछि यो के भयो? खाने विचारले। अर्को मगुरियामेन रियामेन उरियामेन भनेको ने हो भने, होइन खाने हो भने, खाने हो भने, खाने हो भने भन्ने भयो। मगस खाएर, खाएकोले भनौँ होइन, खाएकोले अथवा खाएर, मक्को खाएर। ओके ल हेरौँ, मेल फाबुल ड्याक ड्याक ड्यास इरुल ताकुम्यन, इए इ भनेको दाँतमा, इए भनेको इ भनेको यहाँनिर के हो? दाँत। दाँतमा मुन्जेगा सेङ्गिजी आन्सुमिदा समस्या हुँदैन। प्रत्येक दिन भात खाने विचारले दाँत माझ्यो भने भन्ने भएन। खाने हो भने प्रत्येक दिन भात खाने हो भने दाँत माझ्यो भने भन्ने भएन। अब खाएकोले अथवा खाएर पनि भन्छ है, आशा असले यदि सुन्छको कुरा गरेको छ भनेदेखि खाएर पनि भन्छ। प्रत्येक दिन भात खाएर दाँत माझ्यो भने मुन्जेका सेङ्गिजी आन्सुमिदा। यदि हामीले आशा अस लगाउने हो भने यसो यो खाएर भनेर उथला गर्ने हो भनेदेखि चाहिँ मिल्छ पनि। तर यो वाक्य पुरै हेर्ने हो भने यहाँनिर विशेष त आशा अस लगाउने हो भनेदेखि त यदि मगस लगाउने हो भने यहाँनिर त पहिलो वाक्यले के भन्छ, कारण देखाउनुपर्छ, दोस्रो वाक्यमा नतिजा हुनुपर्छ। भात खाएकोले हस्पिटलमा गएँ, भात खाएकोले चाहिँ अपच भयो भने जस्तो कुरा चाहिँ हुनुपर्छ है। त्यही भएर हामीले फाबुल मक्को भात खाइसकेपछि भन्ने खालको कुरा, यो त खाएर गो भनेको त कस्तो त अघिल्लो कार्य गरेपछि गरिसकेपछि इरुल थाकुमियन भात खाइसकेपछि दाँत माझ्यो भने, दाँत माझेन के इरुल थाकुमियन दाँत माझ्यो भने दाँतमा चाहिँ समस्या हुँदैन भन्ने खालको कुरा। त्यही भएर के लगाउनुपर्छ, मेल फाबुल मक्को, मगस होइन, के लगाउनुपर्छ मक्को। प्रत्येक दिन खाना खाइसकेर दाँत माझ्यो भने चाहिँ दाँतमा समस्या हुँदैन भन्ने खालको कुरा है। ल अब 17 नम्बरको, 16 नम्बरको छ नि, 16 नम्बरको हेर्नु त, तपाईँहरूले पनि पढ्दै गर्नु, म अप्सनहरू के के हो नेपालीमा लेख्दै गर्छु है। ल फाक्कुमेन छ, फाकुदा भनेबाट आएको, फाकुदा भनेको चेन्ज गर्नु, साट्दै भन्ने कुरा, फाकुदा भनेको साट्नु होइन, त्यसो भए के भयो? साट्दै भयो, के भयो? साट्दै। अनि फाकुमेन साट्यो भने के भयो? साट्यो भने, साट्यो भने भन्ने खालको कुरा भयो। अरू फाक्कुनुन भनेको साट्ने, साट्ने भन्ने कुरा भयो, साट्ने भन्ने कुरा भयो। फाक्कस साटेर अथवा साटेकोले, साटेकोले भन्ने खालको कुरा भयो। ल वानफुङ्गिरुल सिल्नेवी थरवजिन खङ्गुरुल, वानफुङ्गी भनेको भेन्टिलेट पङ्खा, हावा ओहोरदोहोर गराउने पङ्खा होइन। भेन्टिलेट पङ्खा चाहिँ सिल्ने भनेको कोठाभित्रको, थरवजिन भनेको फोहोर भएको, दूषित भएको, खोङ्गिरुल हावालाई चाहिँ फाक्काथुई भनेको बाहिरको, मालगुन भनेको चाहिँ के? सफा स्वच्छ, खोङ्गी वा हावासँग चाहिँ ड्यास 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 खिगुइमिदा। भेन्टिलेट पङ्खा चाहिँ कोठाभित्रको दूषित हावालाई बाहिरको शुद्ध हावासँग चाहिँ के साट्ने के हो? खिगु इम्निदा औजार हो भन्नु पर्यो नि। साट्दै औजार हो भन्न मिलेन, साट्यो भने औजार हो भन्न मिलेन, साटेकोले औजार हो भन्न मिलेन। त्यही भएर फाक्कुनुन साट्ने चाहिँ के हो? औजार हो, चेन्ज गर्ने चाहिँ औजार हो भनेर हामीले फाक्कुनुनमा लगाउनु पर्ने हुन्छ है। ल अब 17 नम्बरमा हेर्ने भने अवी दिएको रहेछ हामीलाई, के दिएको रहेछ? अवी के को बारेमा लेखेको हो त यो, त्यो गर्नुपर्ने हुन्छ है। ल फुलडोजर भनेको बुलडोजर भइहाल्यो होइन, बुलडोजर भइहाल्यो। क्रेन भनेको क्रेन भइहाल्यो होइन, क्रेन भनेको क्रेन। अनि खुल्साकी भनेको एक्सकाभेटर, एक्सकाभेटर भइहाल्यो होइन। अनि रोलर भनेको रोलर भइहाल्यो, रोलर भइहाल्यो है। ठिक छ। अब रोलर भनेको चाहिँ फेरि दुई किसिमको हुन्छ, एउटा रोलर चाहिँ रङ लगाउन प्रयोग गर्ने रोलर पनि हुन्छ, एउटा चाहिँ बाटोहरू थिच्ने रोलर पनि हुन्छ है, त्यो पिचहरूलाई थिच्ने रोलर पनि हुन्छ। यहाँ के लेखेको छ हेरौँ है त, यो क्रेन लेखेको है मैले, क्रेन, क्रेन, खिजुन्गी पनि भन्छ यसलाई, खिजुन्गी पनि भन्छ, क्रेन अथवा खिजुन्गी है। ल यहाँनिर के भन्छ भने त हुगिना आसु फाल्तु, हुग भनेको माटो, इना भनेको वा अथवा आसु फाल्तु भनेको कालो पत्रे होइन, आसु फाल्तु भनेको कालो पत्रेलाई चाहिँ डुङ्गुल छेरेरू आप्चुगागो, त्यो सामग्रीहरूलाई चाहिँ एकदमै दबाएर प्रेसर गरेर, आप्चुगादा भनेको दबाउनु, प्रेसर गर्नु, दबाएर प्रेसर गरेर छिम्यान भनेको सतह चाहिँ थाजिनुन्दे, थाजिदा भनेको चाहिँ थिच्नु, थिच्ने ठाउँमा सायङ हानुन छाङ्बी मिदा प्रयोग गर्ने एउटा के हो? उपकरण हो। हेर्नु त, हुगिना माटो अथवा आसु फाल्तु कालो पत्रे आदिलाई चाहिँ, आदि सामग्रीलाई चाहिँ आप्सु गाए एकदम प्रेसर कम्प्रेस गरेर थिचेर अथवा त्यसलाई चाहिँ दबाएर छिमेन भनेको सतहलाई चाहिँ के गर्ने? थाजिनुन थिच्ने ठाउँमा, नुन्दे भनेको ठाउँमा सायङ हानुन छाङ्बी मिदा। र यसरी माटो अथवा आसु फाल्तुलाई कालो पत्रेलाई थिच्नको लागि के प्रयोग गरिन्छ होला त? बुलडोजरलाई त हुगुल मिल्दा गर्ने होइन, हुग माटोलाई चाहिँ धकाल्ने बेलामा अथवा खोरुगे बनाउने बेलामा, समतल बनाउने बेलामा प्रयोग गरिन्छ। खुरेनले के गर्छ? खुरेनले त के भन्छ, मुगाउन छाङ्बीहरूलाई, मुगाउन मुलगनहरूलाई चाहिँ वीआरएनआई के भन्छ, सुपेङदेरो ओम्गिल्ते सायङ हानुन किगु मिदा भन्ने खालको होइन। खुल्साकीले त के गर्छ, खेदा गर्छ होला जमिनलाई होइन। हो, त्यसो भएदेखि के हो त यो रोलर है, यो चाहिँ रोलर पिचहरू थिच्ने रोलर मेसिनको कुरा गरेको है। ठिक छ। त्यही भएर हामीले यहाँनिर हेऱ्यौँ भने यो थाजिदा भन्ने शब्द होइन, आपसुक गर्ने भन्ने कुरा भयो। आँसु फाल्तु कालो पत्रे अथवा माटो, माटो कालो पत्रेलाई प्रेसर गरेर थिच्ने भन्ने बित्तिकै के हो त? रोलर हो है। ठिक छ। ल 18 नम्बरमा हेरौँ। 18 नम्बरमा के भन्छ, थाम गुरुलीको मुवासे थ्यान गुलिन्जी के को बारेमा हरफ हो छान्नुहोस् भन्दैछ। के को बारेमा हरफ लेखेको छ पढ्नुहोस् त।
ल, छिक्चाङुई फोक्चाङ भनेको कार्यस्थलको कपडाहरूको कुरा भइहाल्यो। आन्दोलन सूचक भनेको सुरक्षाको नियम, सुरक्षाको नियम भइहाल्यो। थोगुई छङ्ग्यो भनेको थोगु भनेको औजार भइहाल्यो। औजारको छङ्ग्यो भनेको प्रकार, औजारको प्रकारको कुरा भइहाल्यो। अनि इरुई साङथे भनेको कामको अवस्था, कामको अवस्था। ल, के को बारेमा कुरा गरे त? थाम गुरुलेको मुहसे थेहान खुलिन्जी खोरुसिप्सियो भन्दैछ। तलको हरफ परेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भन्दैछ। ल, के को बारेमा हरफ रहेछ त हामी सर हेरिहालौँ है। छागपोगुल इप्को इरुल सिजाखेया हामीदा, काम गर्ने कपडा लगाएर चाहिँ काम सुरु गर्नु पर्दछ। इरुल सिजाक छ भने काम सुरु गर्नु अघि खिगे साङथेरुल मेसिनको अवस्था चाहिँ छाल वागिनेया हामीदा, मेसिनको अवस्थालाई चाहिँ राम्रोसँग चाहिँ चेक गर्नुपर्छ। खोजाङदेन गसुल बिग्रिएको कुरालाई चाहिँ इत्ताम्य छ भने, खोजाङदेन गसुल इत्ताम्य बिग्रिएको कुराहरू छ भने सोन्जिल आगाना, सोन्जिल आधा भनेको त्यसलाई काटछाट गर्ने, सोन्जिल आधा भनेको त्यसलाई काटछाट गर्ने हैन, केहीलाई निकाल्ने केहीलाई बनाउने त्यस्तो खालको कुरा, कुनैलाई फ्याँक्ने, त्यो एकै समग्रमा भन्दा सोन्जिल आधा हैन, काटछाट गर्ने हैन। सोन्जिल आगना गर्ने अथवा फेगिरुल हे हामीदा, फेगी भनेको फ्याँक्ने हैन, फ्याँक्नु पर्दछ। खुरिगो इरी कुन्नाम्यान र काम सकियो भने छाल छङ्नी हेया हामीदा, र काम सकियो भने चाहिँ एकदमै सुरक्षित के भन्छ व्यवस्थापन गर्नुपर्दछ, राम्रोसँग व्यवस्थापन गर्नुपर्दछ भन्दैछ हैन। के को बारेमा कुरा गरेको होला त? यो छिक्चाङ फोक्चाङ होला त? कार्यस्थलमा कपडाको लगाई भन्ने बारेमा कुरा गरेको होला त? होइन नि। कार्यस्थलमा कपडाको लगाई भनेको भएदेखि त अलिकति कस्तो तरिकाले अब अलिकति अग्लो ठाउँहरूमा काम गरिँदैछ भने, नोफुन कोषमा छागप गरिँदैछ भनेदेखि चाहिँ तरजिल्सु आन्दोरोके आन्जन्तिरुल छाग्योङ हेया हामीदा उयस मूल गर्नु तरजियस मरिरुल थाल्छिछु इन्नुन छाङ्सोएस इराल्तेनुन आन्जनमुल सया हामीदा भनेर त्यस्तो खालको हैन, त्यस्तो खालको हैन कुराहरू गरेको हुन्थ्यो। यहाँ त फोक्चाङको कुरा त अलिकति यहाँनिर चाहिँ कपडाहरू चाहिँ लाउनुपर्छ है भनेर कपडाको कुरा अलिकति गरेको छ, तर त्यसरी कार्यस्थलभित्रको कपडाको लगाई भन्ने यस्तो कुरा गरेको छैन, त्यही भएर हामीले यो छान्न मिल्दैन। 2 नम्बरमा आन्जन सूचीको कुरा गरेको होला त है, हेरौँ। 3 नम्बर थोगु वे छोङ्न्यु औजारहरूको प्रकारको कुरा गरे त यहाँ कुन कुन औजारको नाम लिएको छ? कुनै पनि औजारको नाम लिएको छैन भने यो औजारको प्रकारको बारेमा पनि कुरा गरेको होइन। अर्को कामको अवस्थाको बारेमा यो काम गरिरहेछ, यो काम सकिसकेको छ, यो काम गर्नुपर्ने छ भनेर जस्तो कुरा गरेको छ त, त्यो पनि छैन भनेपछि यो आन्दोलन सूचीको कुरा गरेको, सुरक्षाको नियमको। हामी चाहिँ यो छागप काम गर्ने कपडाहरू लगाएर काम गर्यौँ भने सुरक्षित हुन सक्छौँ र काम सुरु गर्नु अगाडि मेसिनको अवस्थाहरू प्रयोग गर्यो भने मात्रै सुरक्षित हुन सक्छौँ र बिग्रिएका सामानहरू छन् भने त्यसलाई काटछाट गर्ने अथवा त्यो बिग्रिएकोलाई मिल्काएर काम गर्यो भने सुरक्षित हुन सक्छौँ। अनि त्यसपछि राम्रोसँग सामानहरूलाई व्यवस्थित गरेर राख्न सक्यौँ भने सुरक्षित हुन्छौँ भन्ने जस्तो कुरा गरेर के गरेको छ यसले आन्दोलन सूचीको बारेमा कुरा गरेको छ, सुरक्षाको नियमको बारेमा कुरा गरेको छ है। ल, 18 नम्बरको छङदाब E1 आन्दोलन सूची। ल, 19 नम्बर र 20 नम्बरमा चाहिँ नेयोङ्गा खातुन छान्नुपर्ने रहेछ। ल, 19 नम्बरको हेरौँ, अप्सन के लेखेको छ? छासिक मुनवानुन हानगुगी छन्तोङ सेङवाल फाङ्सिकिमिदा। यो भुइँमा बस्ने संस्कार चाहिँ कोरियाको परम्परागत जीवनयापनको एउटा तौर तरिका हो भन्दैछ एउटा अप्सनले। अर्को अप्सनले के भन्दैछ? हानगुगिन दुरुन कोरियनहरू चाहिँ छिबानेछ घरभित्र सिनबारुल सिनको सेङवाल हामीदा जुत्ता लगाएर जीवनयापन गर्छन् भन्ने कुरा त हो त। यो हामीले पहिलादेखि नै पढ्दै आएको, कोरियनहरूले चाहिँ के गर्छन् घरभित्र चाहिँ जुत्ता खोलेर चाहिँ जीवनयापन गर्छन् हैन। हानगुगिन दुरुन फादागे आन्दस शिक्षा र लाजी आनसुमिदा, कोरियनहरू चाहिँ भुइँमा बसेर खाना खाँदैनन् भन्छन्, होइनन्। कोरियनहरूको अझै पनि भुइँमा बसेर खाना खाने संस्कार छ, जसलाई हामीले छासिक मुनुवा भन्न पढ्छौँ होइन। त्यसो भए यो पनि मिलेन हामीलाई, किन यहाँ नेयोङ्गा खातुन गस मिल्ने कुरा छाना भनेको छ नि त है। अर्को हेरौँ, छलमुन सारामदुरुन वयस्क मान्छेहरू चाहिँ छासिक मुनुवाए इक्सुक हाजी आना सुन्निदा, वयस्क मानिसहरू चाहिँ यो भुइँमा बस्ने जुन संस्कार छ त्यसमा चाहिँ बानी परेका छैनन् भन्दैछ। छलमुन सारामहरू पनि हामीले पढेको अनुसार, हामीलाई याद भए अनुसार हेर्ने भने वयस्क मान्छेहरू पनि बाहिर चाहिँ सोफा अथवा विजामा बसेर सेङवाल हाजिमान छिबानेसनन् फाङफादाके आन्जस थिबिरुल फोगाना स्विमनिदा होइन, आराम गर्ने गर्दछन् भनेर पढेको। यहाँ चाहिँ के छ, अलिकति फरक छ। त्यही भएर एन्सर चाहिँ यसो हेर्दाखेरि कति एक नम्बरै हुन्छ जस्तो छ। छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कार चाहिँ हानगुकी छन्तोक सेङवाल फाङ्सिकिमिदा कोरियाको परम्परागत जीवनशैलीको तरिका हो नि त यो होइन, हो जस्तो छ। अब यो कुरा कहाँ लेखेको छ भनेपछि यहाँनिर हेरौँ, हानगुकिन दुरुन कोरियनहरू चाहिँ थेबुबुन भनेको अधिकांश छिबानेस घरभित्र चाहिँ सिम्बारुल फतको सेङवाल हाम्य जुत्ता फुकालेर जीवनयापन गर्दै फादाके आन्दास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने अथवा थिबिरुल फोगिदो हामीदा टिभीहरू हेर्ने पनि गर्दछन्। इरनहान छ्वासिक मुनवानुन यस्तो किसिमको भुइँमा बस्ने संस्कार चाहिँ फादागुल भुइँ चाहिँ तातो तागे हानुन भुइँ चाहिँ तातो हुने हानगुगै कोरियाको छन्थोङ नानबाङ फाङसिक तेमुने कोरियाको परम्परागत तातो कोठा बनाउने सिस्टमको कारणले सेङ्ग्यनान गसुल उत्पन्न भएको कुरा चाहिँ गसुल हो कुराको रूपमा चाहिँ हेन्देदो वर्तमानमा पनि छिसोक दिएको सुविधा वर्तमानमा पनि छिसोक भइरहेको छ, निरन्तर भइरहेको छ। फाकेसनुन बाहिर चाहिँ छुरो मुख्यतया सोफाना उइजाए आन्जा सोफा अथवा कुर्सीहरूमा बसेर सेङवाल हानुन जीवनयापन गर्ने छलमुन सारान बोल्दो वयस्क मान्छेहरू पनि छिबानेसनुन घरभित्र चाहिँ छाजु तातो थान फादाके आन्जा प्राय जसो न्यानो भुइँमा बसेर थिबिरुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हामीदा आराम गर्ने पनि गर्दछन् भनेर भनेको छ। यहाँ समग्रमा के भनेको छ भने कोरियन मान्छेहरू चाहिँ अधिकांश घरभित्र जुत्ता फुकालेर जीवनयापन गर्ने रहेछन् अनि र भुइँमा बसेर खाना खाने अथवा टिभीहरू हेर्ने पनि गर्दा रहेछन्। अनि यस्तो खालको भुइँमा बस्ने संस्कारले चाहिँ भुइँ चाहिँ तातो हुने गरी गर्ने कोरियाको यो संस्कार चाहिँ कसरी बसेछ भन्दाखेरि भुइँ चाहिँ तातो गर्ने जुन कोरियाको परम्परागत नानबाङ फाङसिक छ, परम्परागत छन्थोङ नानबाङ फाङसिक, त्यसको कारणले चाहिँ भएको भन्ने कुरा हो। र वर्तमानमा पनि यो के भइरहेको छ, निरन्तर भइरहेको रहेछ भन्ने कुरा गरेको छ होइन। अनि बाहिर जाँदाखेरि चाहिँ प्राय जस्तो सोफामा अथवा कुर्सीहरूमा बसेर जीवनयापन गर्ने वयस्क मान्छेहरू पनि घरभित्र चाहिँ बारम्बार प्राय जस्तो चाहिँ के गर्छन्, तातो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्दछन् भनेर भनेको छ। भनेपछि एउटा कुरा यहाँबाट के बुझिन्छ भने यो जुन भुइँमा बस्ने संस्कार छ्वासिक मुन्वा छ, यो छ्वासिक मुन्वा चाहिँ कोरियाको परम्परागत जीवनयापनकै तरिका हो नि त है। त्यही भएर हामीले के लगाउनुपर्छ, छन्दाब इल्बनै लगाउनुपर्छ, इल्बनुन मात्सुमिदा। ओके, ल त्यसो भए इसी वनमा जाउँ। 20 नम्बरमा थाउमुलिकको मान्दुन गसुल खुरुसिप्सियो तलको पढेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल के छ त तल? तल चाहिँ फाङ इसुम्निदा भनेको छ, कोठा छ भनेको छ होइन, कोठा छ, कोठा छ भनेको छ। हानगुक थेहाक्यो आफ कहाँ रहेछ यो कोठा? हानगुक थेहाक्योको अगाडि रहेछ, कोरियन विश्वविद्यालयको अगाडि। फाङ एउटा रहेछ अनि फुवक चाहिँ किचन चाहिँ के रहेछ, खुन फुवक भनेको छ है। यहाँनिर के लेखेको छ, खुन फुवक, ठुलो किचन रहेछ। अनि केकु थान हाजाङसिल रहेछ, सफा टोयलेट रहेछ। अनि मुनुही छनवा सोधपुछको लागि फोन नम्बर चाहिँ यहाँ दिएको रहेछ। ल हामीलाई यहाँ चाहिँ मिल्ने कुरा छान भनेको छ नि, मान्दुन गस भनेको छ नि त। त्यसो भएदेखि के चाहिँ मिल्छ यहाँनिर हेरौँ है त। थेयाक्यो एस मम्निदा भन्छ, मम्निदा भन्ने कहाँबाट आएको, मल्दाबाट आएको, मल्दा टाढा हुनु, विश्वविद्यालयबाट चाहिँ टाढा छ भन्छ, विश्वविद्यालयबाट टाढा छ त आफ छ, अगाडि नै छ भनेपछि टाढा छैन, नजिकै छ। खुन छुबाङ्गी सुनिदा, ठुलो छुबाङ छ रे है। अनि वाजाङ सिरी अप्सुमिदा, वाजाङ सिल चाहिँ छैन रे, के को धान वाजाङ सिल भनिरहेको छ यहाँ, सफा टोयलेट पनि छ है यो कोठामा भनिरहेको छ। भनेपछि यो मिलेन। थेहाक्यो यफे सुनिदा भन्दैछ, यफ होइन आफमा चाहिँ छ। यफ भने थेहाक्यो यो भयो भने यफ भनेको त यता भएको हुन्छ, आफ भनेको अगाडि भएको हुन्छ होइन, यता भएकोलाई आफ भनिन्छ। भनेपछि खुन छुबाङ, छुबाङ भन्नु र अर्को के फुवक भन्नु के कुरा हो, एउटै कुरा होइन। छुबाङ भन्नु र फुवक भन्नु एउटै कुरा हो, किचन। किचन चाहिँ ठुलो छ भन्छ, यहाँ पनि खुन फुवक भन्दा चाहिँ त्यही भएर 정답 2번입니다। 큰 주방 있습니다 भन्दा 정답 चाहिँ 2번मा लगाउनुपर्छ। ल, अलिकति छिटो भयो होला, हामीले चाहिँ यो इक्जामको तयारीको विद्यार्थीहरूको लागि विशेष फोकस गरेर बनाएको भएर अलिक छिटो नै हामीले फिडब्याकहरू गराइरहेछौँ। कोही जेरो लेभलको अथवा अलि कम लेभलको विद्यार्थी हुनुहुन्छ भनेदेखि चाहिँ यो त्यति प्रभावकारी नहुन सक्छ। अहिले चाहिँ विशेष गरेर एग्रिकल्चरको इक्जाम मुखमा रहेकोले गर्दा एग्रिकल्चरको इक्जामको विद्यार्थीहरूलाई विशेष फोकस गरेर चाहिँ उहाँहरूले लगभग लगभग सबै कुराहरू बुझ्नुहुन्छ। त्यही भएर चाहिँ अहिले हामीले छिटो गरेको। यसको सेकेन्ड पार्ट लिसनिङ चाहिँ अबको भिडियोमा हामी राखिदिनेछौँ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।